दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
भक्त सज्जनहरू, दिव्यपुरी टिभीको दिव्यवाणी अन्तर्गत आज हामीसँग हुनुहुन्छ भिक्षु भन्ते। हामी यो मुनि विहार भक्तपुरको हनुमान घाट स्थित अत्यन्त सुन्दर दिव्य, यो बाहिरको कोलाहल छ तर यो विहारमा भित्र पसेपछि अत्यन्तै ज्ञानमय, ध्यानमय, योगमय, यो भगवान बुद्धको पाउमा बसेर हामी बुद्धको मूर्तिको सान्निध्यमा बसेर हामी उहाँसँग आज सत्सङ्ग गर्न पाइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ दिव्यपुरी टिभीमा।
धन्यवाद।
अनि यो भिक्षु भनिन्छ नि, भन्ते भनिन्छ नि, यो के हो? एउटा भिक्षु कसरी बन्छ? भिक्षु भनेको के हो? सर्वसाधारणलाई त थाहा छैन, भिक्षा मागेर खाने मात्रै भिक्षु हो भनेर हुन्छन् होइन। दीक्षा ग्रहण गर्ने, दीक्षा प्राप्त गर्नेलाई साधक भन्छन्, साधना गर्नेलाई। यो भिक्षु कसरी बनिन्छ होला र यो भिक्षु भनेको के हो? सर्वसाधारणले बुझ्ने गरी अलिकति हामी चर्चा गरौँ न यस विषयमा।
हस्, यसलाई दुई थरीले बुझ्न सकिन्छ। एउटा सैद्धान्तिक रूपले भिक्षु भनेको दुःख भयबाट मुक्त हुनको लागि, त्यो भयबाट बच्नको लागि कोसिस गरिरहेका व्यक्ति।
कसरी
अनि अर्को ढङ्गले बुद्ध भगवानको आदेश मुताबिक जसले गृहत्याग गरी बुद्धको सङ्घमा प्रवेश गरेको छ ऊ भिक्षु। यसरी दुईटा अर्थ बोलचालीमा व्यवहारमा रहेका छन्।
दुईवटा अनि भन्ते भनेको के?
भन्ते भनेको आदरणीय, गौरवनीय भनेको हो।
ए, त्यो पदवी दिएको पदलाई मान्ने,
सर्वसाधारण गृहस्थीहरूले भिक्षुहरूलाई भन्ते भनेर बोलाउँछन्। आजभोलि सर भने जस्तै भयो।
पण्डितजी भने जस्तै, गुरुजी भने जस्तै, सर भने जस्तै भन्ते भनेको चाहिँ हो।
गुरुजी, हजुर।
यो कति मान्छेलाई थाहा छैन, त्यस कारणले मैले यहाँसँग प्रश्न गर्न खोजेँ होइन। अब यहाँको जन्म बाल्यकाल कहाँ हो, अलिकति यसको पृष्ठभूमि सुनौ न।
म यही भक्तपुर नगरको अहिले जिल्ला टोल मा 2021 सालमा जन्म भएको हो। यहीँ छेउछाउमा 11 वर्षको उमेरसम्म मेरो यहीँ बित्यो।
अनि गृहस्थाश्रममा 11 वर्षसम्म बसेर यतातिर लाग्नु भएको, कसरी प्रेरणा जाग्यो त?
हजुर।
अब एउटा गृहस्थी 11 वर्षको कलकलाउँदो बालक भनौँ न, एक किसिम बालकै हुँदो रहेछ त्यस बेला। अनि यो त कठिन हुन्छ साधना गर्ने, यो योग गर्ने, ध्यान गर्ने होइन, सन्यास धारण गर्ने कुरो त कठिन छ, सजिलो छैन यो। कसरी यसतिर प्रेरणा कसरी जाग्यो त यहाँलाई?
सुरुको मेरो अवधारणामा मलाई अत्यन्त सजिलो, अत्यन्त सजिलो, किनभने म यो मुनि विहारमा बस्नुहुने गुरुसँग यति घनिष्ठ, मेरो परिवार यति घनिष्ठ थियो कि मेरो दोस्रो घर बुवा पनि आएर बिहान बेलुका सेवा गर्नुहुन्थ्यो, दान पुण्य गर्नुहुन्थ्यो। म पनि आएर पढ्थेँ, लेख्थेँ, सेवा गर्थेँ। त मलाई धेरै सजिलो। केही दिन पछि मलाई एउटा सपना भयो, मैले कम मात्रलाई सुनाएँ। सपनामा डर भय लाग्यो। त्यस्तो बेलामा मैले जसरी गुरुहरूबाट सिकिरहेको थिएँ, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, यो पाठ गर्दा त्यो डर भय आदि सबै हटेर गयो। अब प्रष्टै भन्ने हो भने देवी देवताहरू, भूत प्रेतहरूले लखेट्छ, समात्छ, केही दुःख दिन्छ भन्ने अवधारणा जुन बच्चा बेलामा समाजमा चलेको अनुसार थियो, त्यो सबै मलाई त्यसबाट मुक्ति भएको जस्तो अनुभव भयो। त्यसबाट म झन् नजिकी अनि सोध्न थालेँ, भिक्षु हामी पनि बन्न मिल्छ कि तपाईँहरू मात्र बन्ने हो? अनि जो कोही पनि बन्न मिल्छ, इच्छा भए आउँदा हुन्छ भन्नुभएपछि म आएको थिएँ।
ले गरी सर्छ अवश्य रङ्ग। आफ्नो पैतृक कुलहरू यहाँको योसँग सम्बन्धित भएको हुनाले यो मुनि विहारसँग सम्बन्धित भयो। र पूर्वजन्मको आफ्नो कमाई पनि चाहिन्छ भन्छन्, सत्सङ्गमा जान, यस्तो हुन होइन, त्यसै यो अवसर प्राप्त हुँदैन, जो कहिले प्राप्त हुँदैन, त्यो भगवान्कै कृपा, भगवत पनि भएको हुँदैन।
होला त्यस्तो।
भगवान् बुद्धको यो ज्ञान उपदेश संसारभर आज जति प्रसिद्धि कमाएको छ यसले होइन, नेपाल एउटा शान्तिको एउटा मुहान बनाइदिनु भएको छ भगवान् बुद्धले। उहाँ पनि तपाईँ हामी जस्तै मान्छे हुनुहुन्थ्यो होइन। अनि त्यो बुद्धत्व प्राप्त गर्न सकिन्छ त यो ध्यानबाट के लाग्छ यहाँलाई?
बुद्धत्व प्राप्तिको विभिन्न तहहरू छन्। वस्तुतः प्रारम्भिक तह हामीले प्राप्त गरिसकेका छौँ, तपाईँले पनि प्राप्त गरिसक्नु भएको छ। तर यति माथि पुगेको छैन जति बुद्ध भगवानका उच्चस्थ शिष्यहरूले पाउनु भएको थियो। बुद्ध भगवानले जति पाउनु त अझै धेरै मेहनत गर्नुपर्छ, धेरै कोसिस गर्नुपर्छ। तर यति त पक्कै पनि हो, हामी त्यसमाथि केही खुड्किला चाहिँ चढिसकेका छौँ, त्यो ज्ञान पाउन सक्छौँ।
अनि पहिला त आत्मा शुद्ध हुनुपर्छ, आत्मा शुद्ध नभइकन ज्ञान प्राप्त गर्दैन होइन। त्यसमा भक्ति पनि चाहियो, तिनटै कुराको सम्मिश्रण हुनुपर्छ भनिन्छ। अनि आत्मा र अनात्मामा के भिन्नता छ? अनात्मा भनेको के हो, आत्मा भनेको के हो? अलिकति यसको प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरू।
म भर्खरै यही विषयको पुस्तक सम्पादन गरेर यहाँ आएको हुँ।
आहा, कस्तो राम्रो उहाँको ल हेर्नुहोस् त।
मलाई ताजा ताजा याद छ यो विषयमा।
हजुर,
बुद्ध भगवानले भिक्षुहरूलाई सिकाउँदा के बोल्नुभएको थियो भने, भिक्षुहरू, यो जुन हामी जीव भन्छौँ, प्राणी भन्छौँ, वस्तुतः नाम रूप, नाम भनेको चित्त, रूप भनेको भौतिक वस्तु, यो दुईटाको सम्मिश्रणबाट बनेको हो।
चित्त
रूप त पुरानो परम्परा अनुसार पृथ्वी, आपो, तेजो, वायु आदि पञ्चतत्त्वले बनेकै भयो।
पञ्चतत्व,
अनि त्यसपछि वेदना, संज्ञा, संस्कार भनेर तीनटा चित्त पक्षको क्रमिक विकास हो,
वेदना, संज्ञा, संस्कार,
संज्ञा, संस्कार, अनि अन्तमा गएर विज्ञान भनिने पूर्ण चित्त बन्दछ।
पूर्ण चित्त, त्यसलाई विज्ञान भनिन्छ।
हजुर।
आहा,
अनि यो रूप बिना वेदना हुन्छ भन्न सकिन्न, वेदना बिना संज्ञा हुन्छ भन्न सकिन्न, संज्ञा बिना संस्कार हुन्छ भन्न सकिन्न, संस्कार बिना विज्ञान भने चित्त हुन्छ भन्न सकिन्न। यो एक क्रमिक विकासले हुने हो, झट्ट एकैचोटि चित्त बन्ने होइन। अब यसमा अर्को पटकमा भगवानले यो भौतिक वस्तु र चित्त एउटै हो कि छुट्टा छुट्टै हो कि भन्ने विवादमा नपर्ने, बुद्ध भगवानले यस बारेमा बोल्नुहुन्न भन्ने पनि बोल्नुभएको छ, भन्नुभएको छ। त बुद्ध भगवानले रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान यो जुन छ त्यो जस्तो कि गाई छ, दुध छ, दही छ, घिउ छ, अनि घिउबाट फेरि अर्को के एउटा तत्त्व भन्छ, मलाई नाम याद आएन, त्यो बन्छ। गाई भनेको गाई हो, दुध होइन। दुध भनेको दुधै हो, न गाई हो न दही हो। अनि दही भनेको दही हो, न दुध हो, न गाई हो, न घिउ हो। अनि घिउ भनेको पनि आफ्नो स्तरमा सही हो, गाई पनि होइन, दुध पनि होइन, दही पनि होइन। अनि पछि फेरि अर्को के नौनी कि के भन्छ मलाई, नौनी, त्यो भनेको पनि आफ्नो स्तरमा त्यो सही हो, त्यो नाम ठिक हो।
नौनी नौनी
अर्को स्टेपबाट त्यो परिवर्तन भइसकेको हुन्छ। यसरी स्टेप बाई स्टेप परिवर्तनशील भएको हुनाले यसलाई हामीले चाहेर पनि नियन्त्रण गर्न सक्दैनौँ, यो आफ्नो धारमा बग्छ। त्यसो हुँदा म हुँ, मेरो हो भन्नु उचित होइन, किनकि आफ्नो भनेर नियन्त्रण गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ।
हामीले चाहेको जस्तो गर्न सक्दैनौँ, यो आफ्नो धारमा आफ्नो नियममा जान्छ। त्यसो हुँदा यसलाई अनात्मा भनेको हुँ भनी बोल्नुभयो। उपमा पनि दिएको छ, भिक्षुहरू यदि कसैले यही बाहिर देखिने शरीरलाई नै म मेरो भनेको भए केही हदसम्म ठिक थियो, किनकि त्यो त केही दिन केही महिनासम्म यथार्थ रूपले उस्तै उस्तै देखिन्छ, तर जुन त्यो चित्त भनिन्छ, मन भनिन्छ, त्यो त तुरन्त तुरन्तै छिन छिनमा परिवर्तनशील भइरहेको छ।
केही दिन क्षणिक छ, त्यसो
त्यसलाई कसरी म मेरो भन्नु, कुनलाई आफ्नो भन्नु, जबकि ऊ निरन्तर परिवर्तनशील छ आदि बोल्नु भएर अनात्म हो भने उहाँले भिक्षुहरूलाई देशना गर्नुभएको छ। अब समाजमा यस्तो देखिन्छ कि यो प्राणीहरू जुन छ त्यसमा जुन अचम्म किसिमका क्रियाकलापहरू देखिन्छ, जस्तो उसले सुन्छ, देख्छ, बोल्छ, विचार गर्छ, स्वाद थाहा पाउँछ अनि जवाब दिन्छ, कल्पना गर्छ, यी सबै कुरा त बडो अचम्म लाग्दो छ।
इन्द्रिय भोग भनौँ न त्यसलाई,
यी अचम्म लाग्दा कुराहरू यो भौतिक वस्तु मात्रले हुँदैन होला, कुनै त्यस्तो अस्थिर तत्त्व छ होला जसले यो सबै कुरा गर्छ आदि भन्ने कल्पना गरेर आत्मवादको प्रतिपादन गरेका पाइन्छन्। बुद्ध भगवानले ती सबै स्टेप बाई स्टेप हुने हो, झट्ट एकैचोटि हुने होइन, क्रमैसित हुने भएको हुनाले त्यसको पनि आफ्नो परिवर्तनशीलको एउटा ढङ्ग छ, तरिका छ, स्थिर चाहिँ होइन। यदि स्थिर हुने हो भनेदेखि हामीले आँखा पनि झिम्म गर्न सक्दैनौँ, झम्काउन के भन्छ, झुम्क्याउन सक्दैनौँ।
झिम्क्याउनु।
हामी आँखा झिम्क्याउँछौँ किनकि अस्थिर छ। यसैले पनि हामी यो चाहे भौतिक वस्तु हो चाहे मनको विषय हो, अनित्य हो, अनात्मा हो, आफूले भने जस्तो होइन, त्यो आफ्नो ढङ्गले उत्पत्ति हुने, स्थिर रहने, नष्ट हुने त्यो भइरहन्छ भन्ने बोल्नुभएको छ।
आत्मा स्थानान्तरण भएर जान्छ भन्छन् नि त वैदिक सनातनीहरूले, के लाग्छ यहाँलाई?
खोइ अब केलाई भन्नुभएको, यहाँ मैले
पुनर्जन्म जुन छ होइन मान्छेको,
पढेको शास्त्रमा त त्यो छैन, भर्खर पढेर आएको हुनाले मलाई याद छ।
के छ सुनौँ न, भनौँ।
हजुर,
आत्मा मर्दैन, अनित्य छ, त्यो त स्थानान्तरण भएर जान्छ मर्ने बित्तिकै भन्छन् वैदिक सनातनीहरूले। बुद्ध धर्ममा के भन्छ यसमा?
मैले बुद्ध धर्मको कुरा प्रस्ट्याइसकेको छु। यो आत्माको सम्बन्धमा हामी तपाईँ वैदिकहरू मात्र होइन, ठाउँ ठाउँका पुराना धर्म सम्प्रदायका अगुवाहरू, गुरुहरूले पनि यस्ता कुराहरू बोलेका छन्। मान्छेलाई त्यस्ता भान हुने गर्दो रहेछ, भान हुने, किनकि ध्यान दिएर हेरेको छैन। बाहिरबाट हेर्दा जस्तै हामी पङ्खा देख्छौँ, त्यसमा त त्यसका पाताहरू भनौँ, के भन्छौँ, तिन चारवटा हुन्छन्, तर यो यति फनफनी घुमिरहेको छ कि एउटै भन्ने आभास हामीलाई हुन्छ। त्यस्तै हामीमा त्यस्तो कुनै जड तत्त्व, स्थिर तत्त्व, स्थायी तत्त्व छैन, तर पनि यो यति धेरै चाँडो चाँडो परिवर्तन हुन्छ कि यदि ध्यान दिएर मेडिटेसन गरेर नहेरेको खण्डमा त्यो छुटाउन गाह्रो छ। यसै कारणले गर्दा यो स्थिर हो, यही तत्त्व अन्त सर्छ अनि त्यहाँ अर्को जन्म लिन्छ आदि बोलचाली भाषामा त्यस्तो हुन जान्छ। नदी छ, हामी त हजारौँ वर्ष पुरानो नदी हो भन्छौँ, तर त्यसमा बगिरहेको पानीको नामले न नदी भएको हो, के त पानी स्थिर हो त?
अनित्य भयो त्यो त।
अनि त्यो एक पाइला पनि हामी त्यसमा टेक्न सक्दैनौँ। हामीले पाइला त्यसमा छुवाउनु र पाइला टेक्नुको बिचमा पनि पानी कति बगेर गइसकेको हुन्छ। त्यो अनित्यतालाई बुद्ध भगवानले ध्यान दिएर अनित्य हो, अनात्मा हो भन्ने भन्नुभएको। अब बाँकी अरूले यसरी ध्यान दिएर हेर्न नपाएको हुनाले नदी हो, एउटै हो, त्यही हो आदि बोलचाली भाषामा बोलेको हुनुपर्छ, मलाई यस्तो लाग्छ।
पुनर्जन्मप्रति यहाँको के धारणा छ त, कस्तो छ पुनर्जन्म? त्यसमा के छ त, सम्भव छैन, हुँदैन?
मैले अघि बताएको उपमामा पुनर्जन्मकै कुरा आएको हो। गाईबाट दुध पायौँ, दुधबाट दही पायौँ, दहीबाट घिउ, घिउबाट नुहाउने पायो।
दुध भयो, घिउ पायो, मही पायो, नौनी पायो।
गाई भनेको गाई हो, न दुध हो, न दही हो, न घिउ हो, न नुहाउने हो। त्यस्तै दुध भनेको दुधै हो, न गाई हो, न आदि कुराहरू जुन स्तरमा छ त्यो सही हो, सत्य हो, अरू असत्य हुन जान्छ। त्यसैले पुनर्जन्मको सम्बन्धमा बुद्ध भगवानले यही उपमा दोहोऱ्याउनु भएको छ कि अहिले म छु त यो ठिक हो, तर पहिले थियो कि या पछि हुन्छ कि भन्ने सोध्नु उचित हुँदैन, किनकि त्यो त एउटा क्रमिक धार मात्र हो, एउटै स्थिर तत्त्व होइन। त्यसो हुँदा मेरो जन्म भयो भन्नु बोलचाली भाषामा हो, वस्तुतः त्यस्तो होइन। त्यो अनित्यको क्रममा जाने एउटा तरङ्ग हो मात्र हो।
भन्न त चारवाकले पनि जैन सम्प्रदायहरूमा के भनेको छ भने पुनर्जन्मप्रति उनीहरू विश्वास गर्दैनन्। यावत जीवम सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। जहिलेसम्म तिमी बाँच्छौ बाँच, बाँचुन्जेल ऋण गरेर घिउ पिउ, मरिसकेको देह फेरि पुनर्जन्म हुँदैन भन्छन् उनीहरू। यसमा यो दुईटाको तादादमा त अलिअलि सामञ्जस्य त आउँदो रहेछ यसमा, होइन?
सामञ्जस्यता केहीमा छ, केहीमा छैन। किनभने अब म युनिभर्सिटी पढ्दाखेरि फिलोसफी लिएर पढेको, यो पढ्नुपर्छ, यो श्लोक पढेको छ, अनि टिचरसँग मैले यसबारेमा बोलेको छु कि कसैले यस्तो भनेर हिँड्यो भने उसलाई ऋण दिने पो कसले हो? उसलाई जरुरी पर्ने बेलामा पनि ऋण नपाएर उसले दुःख पाउँछ। यो भेडा गोठालोको कथा त धेरैलाई याद छ नि। बाघ नआउँदा पनि बाघ आयो, बाघ आयो भने करायो, अनि यसो पछि त होइन कोही आएन, साँच्चीकै बाघ आउँदा कोही आएन, किन उसले त्यसरी बोलिदियो?
बाघ आएको देख्नु भन्दा कोही आएन।
त्यस्तै बोलीले मानिसहरूलाई झुक्क्याएर मानिसहरूको अगाडि चाहिँ यसरी आफ्नो खराब मती प्रष्ट गरेर हिँड्नेलाई त यही जन्ममा यही अवस्थामा गाह्रो पर्छ। बाबुआमाले पनि त्यस्तोलाई किन पाल्छन् होला, स्वास्नी पनि उसप्रति किन आस्थावान भएर बस्दो होला, छोराछोरी पनि उसलाई किन आस्था राखेर मेरो बुवा हो आदर गौरव गर्नुपर्छ आदि कुरा किन गर्छ होला? गर्दैन। मैले यो नालन्दा युनिभर्सिटीबाट रिसर्च पेपर एउटा पढेको छु, यही यावत जीवेत सुखं जीवेत ऋणं कृत्वा घृतं पिबेत भन्नेको बारेमा
हजुर,
के भनेको छ भने वस्तुतः त्यो चार्वाकलाई निन्दाको लागि बोलिदिएको हो।
बोलिदिएको
वस्तुतः चार्वाकको समाज छ भनेदेखि समाज एक आपसमा सम्बन्ध राम्रो बनाइराख्नुको लागि त यस्तो धारिलो व्यवहारले त जोडिँदैन, यसले त काट्छ, त्यसो त होइन।
यो त स्तुति त होइन, यो होइन।
अनि अर्को पनि यो राहुल साङ्कृत्यानले एक ठाउँमा के लेखिरहेको छ भने वस्तुतः यो बाहिरबाट देखिने आस्तिकहरूको भित्री भित्री विचार हो अरे। बाहिर अरूलाई चाहिँ हामी धेरै आस्थावान परमात्मामा विश्वास गर्ने, यो फन्ड यो विभिन्न रूप भेष धारण गर्ने अनि उल्टा सुल्टा नियमहरू बनाएर आफ्नो फाइदा गर्न खोज्ने हो।
अरू
अनि उनीहरूकै मतियारहरूसँग भेट आपसमा हुँदा होइन हामीले त अरूलाई शोषण गर्ने नियम पो यो बनायो आदि कुरा गर्दा हेत्तेरी कुरा कसरी नबुझेको हो, त्यो त अरूलाई भन्नलाई हो हामी आस्तिक भनेको हो, भित्र त हाम्रो यो छ नि भनेर उनीहरू हाँसो ठट्टा गर्छन् रे। एउटा यो भयो। अर्को के सुनेको भने म चाहिँ फ्रेङ्कली भन्छु, जो राजा महाराजाहरू राज्य व्यवस्थामा म ठुलो, म व्यवस्था गर्छु, यो गर्छु, त्यो गर्छु भनेर आउने हो, त्यो बाहिर जनतालाई भन्ने हो।
भन्नु न।
भित्र उनीहरूको मनमा यावत जीवेत सुखं जीवेत, मैले सकभर अरूलाई दबाएर कमाएर मोजमस्ती गरौँ भनेर आउने हो उनीहरू। तर यसो बोल्दाखेरि सेनालाई चलाउन पनि सकिन्न। त्यसो हुँदा त्यहाँ आस्था, धर्म, नीति, नियमबाट बाहिर बेर दिन्छन् उनीहरूले। वस्तुतः यिनीहरू धेरै नै भौतिकवादी हुन्छन्। तर जहाँसम्म हामी भिक्षुहरूको कुरा छ त्यस्तो होइन। बुद्ध भगवानले जुन किसिमको नियमहरू बनाइदिनु भएको छ त्यसमा बुद्ध भगवानले मानिसहरूलाई मनपर्ने आफ्नो केश आदि मुण्डन गर्नुपर्ने नियम बनाइदिनु भएको छ।
विभिन्न थरीथरीका लुगा लगाउनु पाउनेमा लगाउँदा खुसी मान्नेहरूलाई हैन एकै थरीको गेरुवा वस्त्र लगाउनु पर्ने बनाइदिनु भएको छ। आफू खुसी खाने पिउने हिँड्ने इच्छा गर्नेहरूका माझमा हैन भिक्षु भएपछि समयभित्र मात्र खानु पाउँछ, निश्चित आइटम मात्र खान पाउँछ, अरू खान पाउँदैन आदि भनेर नियमले बाँधिदिनु भएको छ। घर गृहस्थीमा बस्नेहरूले बिहा गर्ने, परिवार बढाउने, आफ्नो सन्तान बढाउने आदि गर्न रुचाउनेहरू समाज हो। तर बुद्ध भगवानले विवाहित नहुने, ब्रह्मचर्यमा बस्नुपर्ने, बालबच्चाहरू नबनाउने आदि नियमहरू बनाउनु भएको छ। यी सबै कुरालाई मानिसलाई स्वीकार गराउनको लागि एउटा सिद्धान्त त चाहिन्छ, विचार त चाहिन्छ, एउटा सान्त्वना चाहिन्छ कि हामी दुनियाँमा अघि सुने जस्तै काटमार गरेर, लडाइँ भिडाइँ गरेर, आम्दानी गरेर मोज मस्ती गर्ने, अब मर्यो भने त मर्यो, तर बाँच्यो भने त ठुलै मोज मस्ती गर्न पाइन्छ नि भनेर जो लाग्ने हुन्, त्यस्ता हिंसादि कर्ममा, बलजफ्ती गर्ने कर्ममा, लुटपाट गर्ने कर्ममा भिक्षुलाई बिल्कुल रोक लगाउनु भएको छ बुद्ध भगवानले।
चाहियो एकदम।
बुद्ध भगवानले भिक्षुहरूलाई पूर्ण अहिंसाको नियममा बस्ने आदेश दिनुभएको छ। अनि अरूले हिंसा गर्न आयो भने के गर्ने न भन्दा पनि बचावटको तरिका प्रयोग गर्न सकिन्छ, तर आक्रमण नगर्ने, प्रत्याक्रमण पनि नगर्ने। ओहो, यो त धेरै कमजोर बनाउने काम हो। अनि यस्तो अवस्थामा बसेर हामीले के पाउने हो त भनेर बुद्ध भगवानसँग प्रश्न गर्दा बुद्ध भगवानले बताउनु भएको छ, हे भिक्षुहरू, यो नियममा बस्न तिमीहरूले कोसिस गर्नुपर्छ, बल लगाउनुपर्छ, श्रद्धा गर्नुपर्छ। जसले पूर्ण रूपले हिंसा त्याग्दछ उसलाई आयु, वर्ण, सुख, बल, प्रतिभान प्राप्ति हुन्छ, अकाल मरण हुँदैन, उसको पूर्ण जीवन चाहिँ बाँच्न पाउने हुन्छ, यो पक्का। यसरी बोल्नु भएपछि मानिसहरूलाई आस्था जाग्दछ, श्रद्धा जाग्दछ, भिक्षु बन्दछ, हिंसा त्याग्दछ। उसले सम्पूर्ण हिंसा, चोरी, व्यभिचार आदि त्यागेर उस चाहिँ शान्त शीलवान भएर जीवनयापन गर्दछ। त यो चाहिँ आस्तिक मार्ग हो।
एउटा शीलवान साधक अथवा भिक्षु गृहस्थाश्रममा बसेर आफ्नो आचरण परिपालन गर्न सक्छ सक्दैन?
भिक्षुको नियम र गृहस्थीको नियम फरक छ। भिक्षुको नियम जस्तो भर्खर मैले बताएँ, गृहस्थीहरूले मन पराउने धेरै कुराहरू छोड्नुपर्छ, त्याग्नुपर्छ। अनि भिक्षुले त्यो त्याग्नको बापत के के पाइन्छ भन्ने मैले त्यो पनि बताइसकेको छु। त्यसो हुँदा भिक्षुले गर्ने काम गृहस्थीले गर्न पूर्ण रूपले सकिँदैन, केही मात्रामा सकिएला, पूर्ण रूपले सकिँदैन।
अब एउटा ध्यानी विपश्यना ध्यान छ नि, यो विपश्यना एकदमै प्रचलित छ समाजमा। के हो यो विपश्यना भनेको?
विपश्यना के हो भन्ने विषयमा मैले किताबमा पढेको कुरा मात्र थाहा छ। म आफूले सिन्सियरली विपश्यना गरेर कुनै अभ्यासको स्तरमा नपुगेको हुनाले यो प्रश्न चाहिँ विपश्यना आचार्यसँग सोध्नु होला।
त्यही किताबमै पढेको सुनौँ न, किताबमा पढेको चाहिँ सुनौँ न, के लाग्छ यहाँलाई? अब यो पनि योसँग बुद्धसँग सम्बन्धित हो विपश्यना ध्यान पनि, होइन?
हजुर।
यो ध्यान गर्ने कति मान्छेहरू लागेका छन् यसमा, के लाग्छ?
बुद्ध भगवानले भिक्षुहरूलाई एउटा आश्वासन दिनुभएको छ, भिक्षुहरू, मैले जुन ज्ञान पाएँ त्यो तिमीहरूलाई बताउँदैछु, मैले बताए अनुसार तिमीहरूले आचरण गर्यौ भने तिमीहरूले पनि मैले जस्तै नै मानसिक शान्ति सुख प्राप्त गर्नेछौ भने भगवानले चतुर आर्य सत्य, चारवटा आर्य सत्यहरू बताउनुभयो। भिक्षुहरू हो, यहाँ दुःख छ, दुःख उत्पन्न भइरहेको छ, दुःख खतम गर्न सकिन्छ, दुःख खतम गर्ने, नाश गर्ने मार्ग यो हो।
एउटा
त दुःख नाश गर्ने मार्गको रूपमा बुद्ध भगवानले बोल्नुभएको छ। यसमा 8वटा अङ्गहरू छन्, आर्य अष्टाङ्गिक मार्ग भनिन्छ।
आर्य अष्टाङ्गिक मार्ग।
त्यसमा अन्तिम दुईटा सम्यक स्मृति, सम्यक समाधि, दुईटा
सम्यक स्मृति सम्यक समाधि।
यो र सम्यक समाधि, यो दुईटामा विपश्यना ध्यान पनि पर्दछ। दुःख अन्त गर्ने मार्ग तरिकाहरूमा पर्दछ। अब मानसिक दुःख अन्त गर्ने कुरामा विशेष जोड दिएको छ। जस्तो कि आँखाले राम्रो रूपलाई देखेर त्यसमा आकर्षित भयो, त्यसमा रस लियो, त्यसमा टाँसियो भने केही क्षणिक रूपमा उसले सुख आनन्द त पाउला, तर त्यो पाइने जुन देखिने जुन त्यो राम्रो रूप हो त्यो त आफ्नो ढङ्गले ऊ खत्तम भएर जान्छ। यदि उसले त्यसप्रति रहेको आफ्नो आसक्ति, आफ्नो लगाव, आफ्नो जिद्दी कि मलाई यस्तै सधैँ देखियोस् भन्ने भावना त्याग्न सकेन भने उसले रुने, कराउने, क्वाँ क्वाँ गर्ने, छाती पिट्ने आदि गर्नुपर्ने हुन्छ। त्यसो हुँदा विपश्यनाले यो सिकाउँछ, जति पनि देखिने, सुनिने, गन्ध पाइने, स्वाद पाइने, अनुभव गरिने, चिन्तन मनन गर्ने विषयवस्तुहरू छन्, ती सबै अनित्य हुन् भनी हेर्ने, बुझ्ने अभ्यास गर्नु। त्यो अभ्यास गर्ने क्रम तरिकाहरू नै विपश्यनामा छन्। विपश्यना बारेमा म धेरै बोल्न चाहन्न, मलाई धेरै प्र्याक्टिस छैन।
अब ध्यानबाट समाधि हैन पुग्न सक्ने के छ त्यस्तो सहज मार्ग अहिलेको मान्छेहरूलाई, अहिलेको युवा पिँढीलाई पनि यसमा लागेर चाहिँ समाधिसम्म पुग्ने हैन, त्यस्तो किसिमको केही मन्त्र छ यहाँहरूसँग?
मन्त्र भनौँ कि नभनौँ,
भनौँ न।
त्यो त दुनियाँभरमा सारा चिकित्सकहरूले नै प्रयोग गरिएको भन्ने मैले सुनेको छु कि मानिसहरू बिरामीहरू जान्छन्, डाक्टरहरूसँग सोध्छन्, मलाई रङ्ग तुरन्तै रिस उठ्छ, के गरौँ? त डाक्टरहरू सल्लाह दिन्छन् र मैले सुनेको कुरा, जुन बेला तपाईँलाई रिस उठ्छ त्यही बेला एउटा काम गर्नुहोस्, 1 देखि 10 सम्म गन्नुहोस्, तपाईँको जरङ्ग उठेको रिस केही न केही भए पनि शान्त हुन्छ।
शान्त हो,
जब मन शान्त हुन्छ अनि भन्नुपर्ने, जवाब दिनुपर्ने बिस्तारै ठिकसँग भन्नुहोस्, तुरन्तै नभन्नुहोस्। आफूलाई रिस उठ्यो भन्ने फिलिङ हुने बित्तिकै मनलाई डाक्टरले 1 2 10 सम्म गर्नु भनेको छ, म यो पहिले गर्छु अनि अरू काम गर्छु भने तपाईँले मनमा लिएर सफल हुनुभयो भने तपाईँलाई त्यो रिस शान्त गर्नमा मद्दत हुन्छ। यस्तो भनिएको मैले सुनेको छु। अनि हाम्रो विशुद्धि मग्गमा पनि ध्यान गर्नुको प्रारम्भिक तहमा जसले मनलाई स्थिर गर्ने कुनै प्रयास गरेको छैन, उसले मनलाई एक ठाउँमा एकाग्र गर्नको लागि प्रारम्भिक रूपमा यही गणना सङ्ख्या गन्ने सिकाइएको छ।
सङ्ख्या गर्ने,
अब तपाईँ यसलाई ध्यान भन्नुहोस्, मन्त्र भन्नुहोस्, जे भन्नुहोस्, त्यो चाहिँ हाम्रो शास्त्रमा छ।
त्यसलाई अवलम्बन गर्नु पर्यो हैन। अनि सबैले त्यसको अनुसरण गरेर जाने हो भने यो ठाउँमा अरू पनि पुग्न सक्छन्।
सक्छ, सबैजना पुग्न सक्छन्, खुल्ला छ।
निश्चित सबैको लागि ढोका खुलै छ, खुला छ, आउन सक्छन्।
हजुर
यो निर्वाण मोक्ष भन्छन् नि, के हो?
हजुर। हामी मान्छेमा आसक्ति रहेको हुन्छ। अब निर्वाणमा दुःख भोग्ने छैन, दुःख हुँदैन भनेपछि ए त्यसो भए सुख त हुन्छ होला नि, सुख त भोग्न पाइन्छ होला नि, त जाने होइन। त्यहाँ दुःख भोग्ने नभएपछि सुख पनि भोग्ने पनि त हुँदैन नि भन्यो भने ल त्यस्तो केही नभएको ठाउँमा किन जानु? जान चाहँदैनन् मानिसहरूले। त्यो सांसारिक वस्तुहरूप्रतिको आसक्ति
आसक्ति
बाट मुक्ति नभएको हुनाले मोक्ष पाउन गाह्रो छ।
निवृत्ति हुनुपर्ने रहेछ। निर्वाण भनेको निवृत्ति होइन त? सबै सांसारिक माया मोहरूपी जालबाट निवृत्ति भयो भने निर्वाण।
हजुर हजुर।
मोक्ष, कैवल्य मोक्ष भन्छ नि एउटा।
त्यो उहाँहरूको आफ्नो आफ्नो भाषामा भन्नुभएको होला।
तपाईँ यो यसमा चाहिँ मोक्ष मात्रै हो, कैवल्यसम्म पुग्नु पर्दैन।
अब त्यसलाई कैवल्य भन्दा पनि हुन्छ, निर्वाण भन्दा पनि हुन्छ, मोक्ष भन्दा पनि हुन्छ, भन्न सकिन्छ, आफ्नो आफ्नो अर्थमा भन्न सकिन्छ।
निर्माण सकिन्छ।
हामी यो बौद्ध परम्परामा निर्वाण चाहिँ बढी प्रयोग हुन्छ, कैवल्य पनि भन्न सकिन्छ।
निर्माण
भात छ, जिउनार छ, अरू पनि शब्दहरू छ नि, भुजा छ, आफ्नो आफ्नो समाजमा नाम चलेको छ, वस्तु एउटै हो, हुनसक्छ, त्यस्तो भएको हुनसक्छ।
आफ्नो समाजअनुसार ठाउँअनुसार। अब यहाँको यो गृहस्थी जीवन त्यागेर 11 वर्षदेखि यसमा लाग्नुभयो, यसको जीवनको एउटा आफ्नो केही लक्ष्य होला, कहाँसम्म पुग्ने छ, के छ यसको लक्ष्य, त्यसको अन्त कसरी छ?
त्यस्तो केही पनि लक्ष्य लिएको छैन मैले।
कुनै पनि गन्तव्यको एउटा हुन्छ नि, त्यो हामी यो बाटो जाँदैछौँ भने यहाँ पुग्छौँ, यहाँ विश्राम गर्छौँ, यहाँ थकाइ मार्छौँ, एउटा यो यस्तो गन्तव्य हुन्छ नि।
छैन छैन छैन। किनभनेदेखि जस्तो सुरुमा मैले बुद्ध भगवानबाट देशना भएको कुरा बताएँ, यो आफ्नो अधीनमा छैन, यो अनात्म हो। आफ्नो नियन्त्रणमा नभएकोमा म यस्तो गर्छु उसो गर्छु भन्नु मलाई चाहिँ उचित लाग्दैन। अगाडि जे अवस्था आउँछ, परिस्थिति आउँछ, त्यसअनुसार जसो जसो बाजा बस्छ त्यसो जसो नाच्ने हो।
निरन्तर जाँदै गर्ने, जहाँ पुगिन्छ पुगिन्छ, त्यसको गन्तव्यको यहीँ भन्ने टुङ्गो विश्राम छैन,
हजुर हजुर, त्यस्तो मलाई भएको जस्तो लाग्दैन।
लाग्दैन।
कसैले भन्छ भने पनि हुन्छ, तपाईँ जानुहोस् भन्छु होला, भन्छु होला।
अब अहिलेको यो समाजमा भनौँ न, यो कलियुग भन्छौँ हामी, कलियुगमा विभिन्न मान्छेहरू विभिन्न क्षेत्रप्रति आकर्षित छन् अहिले त।
हजुर,
म खाउँ मै लाउँ सुख शैलवा मौज म गरौँ म बाँचुँ मै नाचुँ अरू सब मरुन् गोरु कलहरू, होइन?
कविता।
यस्तो समाजलाई के सन्देश दिनुहुन्छ त तपाईँहरू जस्तो भिक्षुले?
हामी भिक्षुले बोलेर मात्र सन्देश दिने होइन, हाम्रो रूप आकृतिले नै सन्देश दिइरहेको हुन्छ। तपाईँले देख्नुभयो होला, भोजन हाम्रो अगाडि टेबलमा राखिएको छ, त्यो हामी आफै आफूसी तुरन्त लिएर खाँदैनौँ। अरू बाहिरका मानिसहरूले उचालेर लिनुहोस् भनेर दिएकोलाई मात्र स्वीकार गर्ने हो।
भोजन राखेको टेबुलै उचालेको देख्यौँ नि हामीले त, भोजन मात्र होइन टेबुल है।
अब यस्तो गरी दिएको मात्र खाने आदेश बुद्ध भगवानको छ।
आदि
यस्तो किन भनेदेखि मानिसमा आफू खुसी यसरी खाने पिउने आदि लिएर जथाभावी हिँड्नुलाई भिक्षु भएकोलाई सुहाउँदैन, स्वेच्छाचारी हुनु हुँदैन, आचरणमा बस्नु पर्यो।
स्वेच्छाचारी हुन पाइएन, आचरणमा बस्नु पर्यो, नियममा बस्नु पर्यो।
अनि यस्तो गर्नाले उसले सुरुमा अघि सुनाए जस्तै अरूको निन्दाबाट, अर्काको गाली गलोजबाट, अर्काको बलजफ्तीबाट मुक्ति हुन्छ, झमेला सहनु पर्दैन, लफडा हुँदैन। अनि जनतालाई पनि म यस्तै कुरा भन्छु, यदि हामीहरूले यसरी नियमबद्ध भएर बस्यौँ भने कसैको गाली सुन्नु, कसैको अपमानित हुनु, कसैबाट अपमानित हुनु, कसैबाट बलजफ्ती गरिनुबाट हामी मुक्त भएर आफ्नो गन्तव्यमा आफ्नो काम सुविस्ता साथ गर्नमा मौका पाउँछौँ हामी। अनि सबैलाई यस्ता कुराहरू मनपर्छ होला भन्ने मैले विचार गरेको छु। कसो लाग्यो तपाईँलाई?
असाध्यै राम्रो लाग्यो यहाँसँगको बसाइ। अब यो हाम्रो दिव्यपुरी आध्यात्मिक च्यानल, हामीले यहाँहरू जस्तै व्यक्तित्वहरूका विचारहरू जनसमक्ष उजागर गराउँदै आइरहेका छौँ। आज यही सन्दर्भमा यहाँको यो बिहारमा आएर यहाँसँग सत्सङ्ग गर्न पाएकोमा दिव्यपुरी टिभीको तर्फबाट हाम्रो समयको पनि पाबन्दी छ, हामीलाई अब धेरै लामो पनि मान्छेहरूलाई अहिले सुन्नलाई एकदम दिगदारी हुन्छ, कति लामो सुनिरहने हुन्छ। फेरि यस्ता सद्वचनहरू यस्तो सत्सङ्गहरू गरौँला। आजलाई चाहिँ हामी यो बसाइलाई यहीँ बिट मार्गौँ। स्वामीजी, यहाँलाई साधुवाद भन्दछु।
साधुवाद छ। दिव्यपुरी टिभीलाई पनि धन्यवाद तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। दर्शक श्रोतावृन्दलाई पनि मङ्गलमय कामना गर्दछु। भवतु सर्व मङ्गलम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।